हेलो हेलो, आज चाहिँ मैले यो भ्लग अचानक स्टार्ट गरेँ किनकि आज चाहिँ म देखाउँछु कि भनौँ आज चाहिँ मैले पसलमा आएको नयाँ सामानहरूको चाहिँ photo, video, TikTok video, Facebook बनाउनु छ, फेसबुकमा हाल्नलाई बनाउँछु, जुन चाहिँ म अनलाइन प्लेटफर्ममा सेल गर्नलाई राख्छु होइन। हुन त यो अर्डर त्यति नआए पनि यो चाहिँ मेरो भनौँ न राखिराखौँ न, कसैलाई मन पऱ्यो भने लिन्छन् नि भनेर हो। त्यस्तो साह्रो अर्डर त नआउने त्यस्तो विधि त हुन्न, तर जस म राखि नै बस्छु है त। आजको भ्लग चाहिँ मैले पसलको सामानहरू लाएर फोटोसुट गर्छु, भिडियो बनाउँछु। यो चाहिँ म आफैले गर्छु। मेरो साथी पनि छ, तर कहिलेकाहीँ चाहिँ उसले नै हेल्प गर्छ, तर आजकल चाहिँ ऊ अलिक बिमारी भएको भएर म आफैले गर्नुपर्ने छ। आज चाहिँ नर्मल्ली म आफै गर्ने हो, हेल्प छ भने साथीको हेल्प लिन्छु, नभए म आफै गर्छु है त। आजको भ्लग सुरु गरौँ। ए ओ किन फोकस भएन ल। यो चाहिँ मैले लगाएको, यो मैले मेरो पेजमा पनि राखेको थिएँ होइन। यो चाहिँ एकदम शीतल छ, हेर्दाखेरि कपडा हेर्दाखेरि ट्रान्सपारेन्ट जस्तो देखिए पनि कपडा चाहिँ ट्रान्सपारेन्ट छैन यसमा। यो पिस चाहिँ मैले एउटा पनि छैन, सबै सिद्धियो। सिद्धिनुभन्दा अगाडि नै मैले ग्र्याब गरेर राखेको यो चाहिँ होइन त, एकदम शीतल। गर्मी महिनामा कुल कुल हुन्छ। यो चाहिँ मेरो पसलको भ्यू, यो चाहिँ मेरो पसल रहेको छ। आजको सामानमा चाहिँ यसको यो लाएर गर्नु छ भने यिनीहरूको चाहिँ मैले फोटोसुट गरेकै छैन। अनि यसको त्यसको चाहिँ मैले के अरे पिनड्रपमा होइन, पिनड्रपमा भेटेको भएर त्यसको चाहिँ मैले गरिनँ। यसको छ, यिनीहरूको चाहिँ मैले गरिसकेको छु। यिनीहरू सबैको मैले बनाइसकेको छु। यसको यो चाहिँ हाम्रो पसलमा नाइट सुट पनि पाउँछ है भनेर। यो चाहिँ ट्राउजरको कलेक्सन, सरररर ट्राउजरको कलेक्सन है। यो चाहिँ मेरो वान पिसको कलेक्सन, जुन चाहिँ मैले मेरो भिडियोमा नै राखेको छु है लाएर। यो चाहिँ बडीकन, यसमा चाहिँ म फिट हुन्न, कति मनपर्छ मलाई यस्तो बडीकन ड्रेसहरू, तर म फिट हुन्न। यसको चाहिँ साह्रै भयङ्कर बिग्रेछ। ल अब चाहिँ म सामानहरू निकालेर भिडियो फोटोसुट गर्छु है त। पसलको लुगाहरूको फोटोसुट यो चाहिँ म आफै लाएर मेरो पेजमा राख्छु। मेरो पेज चाहिँ फेसबुकमा कुसुम फ्यान्सी कलेक्सन छ भने इन्स्टामा पनि सेम नाममा छ। लाइक र सब्सक्राइब गर्नु होला नि त्यहाँ आएर। अनि आज चाहिँ भइसकेको छ लगभग 12 बजिसकेको छ। बिहानदेखि भ्लग सुरु गरौँला भनेको त्यतिकै ढिलो भयो। अनि अझै पसलहरूको लुगा लाउँदै म आफ्नो काम सिद्धाउँछु। अहिले चाहिँ लुगाहरू चाहिँ मेरो यस्तो यस्तो रहेको छ। नयाँको कलेक्सनहरू जो चाहिँ लाउनलाई मैले रेडी पारेको छु, त्यसमा चाहिँ अहिले चाहिँ मैले यो लगाइरहेको छु। भर्खर त यो मैले चाहिँ मिररमा देखाउँछु। यो चाहिँ मैले लाएर यसको फोटो र टिकटकमा भिडियो बनाएँ, रिल बनाएँ भनौँ न। अनि त्यसपछि उयो पनि बनाएँ। यो लुगाहरूको नि मैले सबै राखेको छु। यिनीहरूको चाहिँ मैले तपाईँले मेरो पेजमा हेर्न सक्नुहुन्छ। ल आज चाहिँ काम सुरु गरौँ है त। चाहिँ म लुगा लगाएर यसको फोटो भिडियो सबै क्लिक गर्छु है त। अब चाहिँ यसको पालो छ भिडियो फोटो बनाउन। तपाईँहरूले नै मैले लगाएको लुगाहरू मन परेमा मेरो स्टोर भिजिट या मेरो फेसबुक पेज, इन्स्टा पेज या टिकटकमा फलो गर्नु, मेसेज गर्नु है त। ल मैले यसको चाहिँ फोटो र भिडियो खिच्न लागेँ। यो लुगामा चाहिँ म यस्तो देखिरहेको छु है। कसैलाई मन परेमा मलाई मेसेज गर्नु होला है त। अब चाहिँ म यो लुगा लाउँदैछु। यसको डिजाइन चाहिँ यस्तो छ। यो चाहिँ मलाई अलिकति लुज छ है, त्यो पनि केही हुँदैन। होइन त, म तपाईँलाई देखाउँछु। चाहिँ मलाई यस्तो देखिरहेछ। कसैलाई मन परेमा मलाई मेसेज गर्नु होला। अब चाहिँ म यसको फोटो र भिडियो खिच्छु है त। मेरो चाहिँ फोटो र भिडियो सुट भइसकेको छ। अब म लाग्छु यो लुगा ट्राई गर्नलाई। यो जुन छ नि यो बिचमा यो ग्लिटरवाला हो यो।
चाहिँ म यो लुगाहरू ट्राई गर्दैछु। कस्तो नदेखेको के, अलिकति क्यामेरा स्ट्यान्डै भएन क्या, लाइटिङ आइरहेछ, ब्याड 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 लाइटिङ। हातैले समाउँ न। ट्राई गर्दै गर्दै हेर्छु। कस्तो देखिरहेछ यो कलर पनि सुहाउने रहेछ। अब लगाउँ, फोटो भिडियो खिच्नु छिटो गरौँ, नभए मेरो बेबी अन टाइम हुन्छ, दुवैजना छोरीहरू। त्यतिखेर मलाई ढिलो हुन्छ। म तपाईँलाई चाहिँ म आज चाहिँ कसरी फोटोसुट गर्छु मेरो फेसबुक र इन्स्टा अनि टिकटक लाइभ भनेर देखाएको है। यसलाई अन्यथा नलिनु होला। कसैले भन्छ नि पसलको लुगा लाएर बेचेछन् भन्छ नि, त्यस्तो होइन। अनलाइनमा गरेपछि हामीले लाएर देखाउनु पर्छ, कस्तो छ, सुहाउँछ कि सुहाउँदैन भनेर सबै देखाउनु पर्छ है। त्यही भएर मात्र लाइन्छ। ल हेर्नु मलाई कस्तो देखिरहेछ। मलाई चाहिँ लुगाले यस्तो देखिरहेछ। ल फोटो र भिडियो खिच्न लाग्यो। यो चाहिँ मेरो अर्को आउटफिट होइन, म भन्दैछु कसैलाई मन परेमा मलाई डिएम गर्नुहोला। अब चाहिँ लाग्दैछु अर्को लुगा ट्राई गर्नलाई। टाढा। I think मैले लगाएको मध्येमा मलाई चाहिँ यो कलर अति मन पर्यो। तपाईँले हेर्न सक्नुहुन्छ, पक्नै मिररमा देखाउँछु, फोकसै भएन नि त। यो मलाई चाहिँ ठिकै देखेको छ, तर यो कलर अति राम्रो छ। हेर्नुहोस् त, वाउ, यसको सानो सानो ग्लिटरिङ, I love it. Size पनि ठिकै छ, लुज लाउनेलाई एकदम मनपर्छ, मलाई नि मनपर्छ। यस कलर एकदम मन पर्यो कि। हेर्न यसको बुट्टाहरू, wow, little little shining detailing, wow. ल अब चाहिँ म फोटो र भिडियो, अब चाहिँ म आजको लास्ट आउटफिट ट्राई गर्दैछु, किनकि एक बज्न लाग्यो, मेरो बच्चाहरू आउँछन्, बच्चाहरू आएपछि मलाई मेरो भिडियो सुट के गर्न पाउँदिनँ होइन, त्यही भएर यो चाहिँ मेरो लास्ट आउटफिट आज। सरी, यो अब लाइट मेरो लास्ट आउटफिट चाहिँ त्यही छ। हेर्नु त यो लास्ट आउटफिट, कपाल चाहिँ भुट्ने भयो आज म। फोटोसुट, पसलको फोटोसुट भन्दा सानोतिनो, ठुलो त होइन। चाहिँ मेरो हालत चाहिँ यस्तै हुन्छ, कपाल कतातिर कतातिर, कपाल त्यसै त पातलो झिङ्गो छ, झन् झङ्गो हुन्छ होला। अब म देखाउँछु तपाईँलाई लास्ट आउटफिट। यो चाहिँ रहेको छ आजको मेरो लास्ट आउटफिटमा। यसमा चाहिँ फोटो भिडियो खिच्नुपर्छ, त्यही पनि हो नि त। लिटल लिटल स्पार्कलिङ, वाउ, मेटेरियल चाहिँ एकदम शीतल है, एकदम पोल्ने सोल्ने त्यस्तो केही पनि भएको छैन। ल अब चाहिँ म लाग्छु फोटो र भिडियो खिच्नेतिर। यो फोटो सँगसँगै आजको मेरो चाहिँ पेजमा, फेसबुक पेज, इन्स्टाग्राम, टिकटकमा राख्ने भिडियो फोटो सिद्धियो। यो पनि कलर चाहिँ मन पर्यो, तर my favourite is this color. यो चाहिँ एकदम मन पर्यो मलाई। हेर्नु त, कलर चाहिँ मन पर्यो है यसको मलाई। हेर्नु त, little little sparkling. Wow, wow, my watch is also sparkling. होइन, यो कलर चाहिँ मलाई मन पर्यो है। यसरी ल। अनि यो कलर मलाई खुलेको पनि छ। ब्लू पनि राम्रो छ, तर मलाई चाहिँ यो कलर औधी मन पर्यो असाध्यै। ल म चाहिँ अब चेन्ज गरेर मेरै आउटफिटमा आउँछु। म चाहिँ गएँ चेन्ज गर्न लागेँ। टाढा, यो चाहिँ मेरो आफ्नै आउटफिट निक्ल्यो। यो पनि मेरै पसलको कलेक्सनको हो, मलाई चाहिँ मन परेको भएर मैले लाएको छु। तपाईँलाई यसमा फुल लुक देखाउँछु। अन्त मैले एकदम कम्फर्टेबल क्या, सबै लुज लुज लगाएको छु, don't mind. अब चाहिँ सँगसँगै मैले कसरी पसलको लागि फोटोसुट गर्छु, यानि कि पसलमा जुन लुगाहरू आउँछ नि न्यू अराइभलहरू हो, तिनीहरूको चाहिँ कसरी फोटोसुट गर्छु भनेर चाहिँ यो भिडियो मैले खिचेको होइन। यसलाई अन्यथा नलिनु होला। कसैले के कसैले के भन्छ नि, वा पसलको फोटो लगाएछन् त्यस्तो नि भन्ने हुन्छ नि, त त्यस्तो चाहिँ होइन, सरी। किनकि लुगा आउँछन्, हामीले लाएर देखाउनै पर्छ। लुगा कस्तो देखिन्छ भनेर अनलाइनमा मार्केटिङ गर्नलाई हामीले लाउनै पर्छ क्या, लाउनुपर्छ, लाउने हो, तर त्यसलाई ड्यामेज गर्नु भएन। जस अब मेरो त आफ्नो सामान भएपछि, बेच्ने भएपछि त मैले त्यस्तो ड्यामेज गरेर त लाउँदिनँ नि। यहाँ चाहिँ कुनै आउटफिट ह्याङ्गरहरू छुट्यो कि भनेर चाहिँ। ओ बाई the way, यो चाहिँ मेरो हाम्रो पसलको चेन्जिङ रुम है। लाइट चाहिँ छ। फ्लोरिङको काम गर्ने भनेको त्यही त हो नि। अब चाहिँ म मेरो पसलको सामानहरू मिलाउनुतिर लाग्छु है त। यो मेरो यो क्यामेरा राख्नलाई भएन। मेरो हस्बेन्डलाई भनेर एउटा स्ट्यान्ड किन्नु पर्छ जस्तो छ। के किन्नु, काम चला भइरहेको। ल, ह्याङ्गर। मैले चाहिँ सबै लुगाहरू यसरी लाएर मिलाएर फेरि राखिदिन्छु। मेरोमा चाहिँ एउटा मलाई कम्फर्ट दिनलाई साथी पनि आएको छ। अन्त मोती, यसको नाम चाहिँ मोती है। यो चाहिँ हाम्रो घडी पसलको उतापट्टि अङ्कल आन्टी कहाँ बस्थ्यो। आज चाहिँ घडी पसलको अङ्कल आन्टी कहीँ बाहिर जानुभएको भएर यो चाहिँ अघिदेखि नै छ। भगाउँ भनेको गर्मी छ, अहिलेसम्म भगाउनु पर्ला, फेरि मान्छे कोही कस्टमर चाहिँ डराउनुहुन्छ, अनि भगाउन चाहिँ माया लाग्छ। यसले टोक्नु चाहिँ टोक्दैन है कसैलाई पनि अहिलेसम्म। फाइनली मेरो छोरी चाहिँ घर आइपुगेको छ नि अन्त आज। ओह, यिनको चाहिँ सबै ट्याटु स्याटु गइसकेको छ। यो चाहिँ मेरो ठुली छोरी। एल्सा, हेलो गर मामुको भ्लगमा। यिनी चाहिँ अलि रिसाउँछ नि होइन। यिनी चाहिँ यहाँ बस, यहाँ बस, म बेबीको देखाउँछु। बेबी हेर। Wow, she is my little, little, little princess. Come here. हेर्नु त, वाउ, कति दामी देखेछ नि। हेलो गर त मामुको भ्लगमा। हेलो, खै गर त। प्लिज भन, like and subscribe my mummy channel. Thank you. यसो, यसो। यिनी चाहिँ साह्रै साह्रै हेर्नु। हजुर। कसले बनाइदिएको बेबी? म्याम। वाउ। हो। वाउ। होइन? टिका नि लाउने, टिका यत्रो लगाइदिनु भएको छ त म्यामले, किन चाहियो टिका? हेर्नुहोस् त, ओहो, वाउ, कति राम्रो देखाएको छ नि मेरो बेबीलाई। राधा जस्तो। राधा हो? इतिशा हो। ल, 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 ल। अब ठुलो नानी चाहिँ मामीसँग माथि जान्छ, सानो चाहिँ मसँग बस्छु भनेको छ। ल, इतिशा, म दिल्ला पुऱ्याएर आउँछु, तिमी यहाँ बसिरह हस्। राख्नुपर्ने ठाउँमा सबै राखेँ। यो चाहिँ लाइनिङवाला सर्ट कलेक्सनको हिट लिस्ट, हिट लिस्ट यो छ एउटा, एउटा यो पनि छ है। यो चाहिँ एकदम कम्फर्टेबल टी सर्ट। यो पनि छ, यो पनि मलाई मन परेछ, तर मसँग अलरेडी छ नि त, त्यही भएर मैले लिएको छुइनँ। Wow, this is so, so, so beautiful. ल, यति सँगसँगै चाहिँ मैले मेरो कामहरू सबै सिद्धाएँ। ठ्याक्कै भ्लग बनाउँदै थिएँ, मान्छे आयो, कस्टमर। अनि आजको मेरो भ्लग चाहिँ सिद्धियो। इफ तपाईँलाई मन परेमा मलाई लाइक र सब्सक्राइब गर्नुहोला। अनि यो भिडियो चाहिँ बेसिकली कस्तो फोकस नभए, बेसिकली चाहिँ मैले टिकटकमा जुन फोटोहरू हाल्छु नि, टिकटक, फेसबुक, जुन चाहिँ मेरो पेज छ नि, त्यसमा चाहिँ कसरी आफ्नो के ओ वातावरण त मेरो तातो पानी खानै बिर्सेछु भनेर राख्ने है। अनि मेरो सिसी क्यामेरा पनि छ, झन् फुटेन मोबाइल, फुट्यो मलाई। ल, यो भ्लग चाहिँ बेसिकली मैले आफ्नो पसलको लुगाहरूको फोटोसुट कसरी गर्छु, भिडियो कसरी बनाउँछु भनेर चाहिँ सानो है, सानो क्लिप भनौँ न, राखेको है। यो मेरो भ्लग र भ्लग मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है त। आजको भिडियो यति नै, बाई बाई।